मैले त दाइ हाम्रो सिरुबारी होमस्टे छ, यहाँ चाहिँ टमाटरदेखि होइन तपाईँको चामलदेखि कोदोदेखि अनि तपाईँको लसुन प्याजदेखि बन्दा काउलीदेखि कति चाहिँ हजारौँ रुपियाँको चाहिँ दैनिक रूपमा खपत हुन्छ नि त सिरुबारी होमस्टेमा।
अँ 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 हो हो
100-150 जना पाहुनाहरू आइराख्नु भएको छ होइन, नेपालको एउटा आकर्षक गन्तव्य बनिराखेको छ।
हो
त्यसो भएपछि त हाम्रो त यहाँ त कृषि व्यवसायीहरू चाहिँ कृषक व्यवसायिक कृषक जो चाहिँ कृषिलाई व्यवसाय बनाउनुहुन्छ उहाँहरूले अलि प्लानसहित चल्ने भने हामीले चाहिँ सिरुबारी होमस्टेमा मात्रै पोखराबाट सामान ल्याउनु नपर्ने स्थिति सिर्जना गरियो भने पनि वार्षिक रूपमा एकजना किसानले 20 देखि 25 लाख कमाउँछ।
हो हो एकदम एकदम
10 जना किसानले 2 करोड 50 लाखको तरकारीदेखि लिएर कृषि जन्य वस्तुहरू जस्तै तेल र दलहन नसकिएला यहाँ होइन, अरू कुराहरू चाहिँ यहीँ उत्पादन गर्न सकिन्छ कि।
हो एकदम
त्यो चाहिँ लगभग 2-2.5 करोडको चाहिँ उसमा चाहिँ खपत भइरहेको छ कि।
गाउँमा सकिन्छ एकदम हो हो हजुर होइन, एकदम सही कुरा हो,
हेर्नुहोस् हाम्रो गाउँ त्यति ठुलो गाउँ पनि छ, बाक्लो गाउँ छ, जनघनत्व पनि छ होइन। अब वडाले एउटा पोलिसी बनाएर 10 जना चाहिँ व्यवसायिक कृषक चाहिँ उत्पादन गर्ने प्लानसहित एउटा दीर्घकालीन सोचसहित चल्ने हो भने पनि सकिन्छ कि, नसक्ने कुरो छैन।
सकिन्छ
इच्छा शक्ति हुन पर्यो। जनताले बुझ्दैनन्, सुरुमा त रियाक्सन गर्न आउँछन्, गाली गर्न आउँछन्, कहाँ यसले गरेर फसाइदियो पनि भन्छन्, ल तपाईँ किसान बन्नुहोस् भन्न जाँदा त रिसाउँछ नि त अहिलेको युवा।
भनिदिन्छ भन्छन्।
तर के हो भन्दा हामीले प्रयास त छोड्नु भएन नि त होइन।
भएन भएन। हस् हस्, धन्यवाद।
ल ल ल।